Welcome to BTI Tips YouTube channel. आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउने छु तपाईले फेसबुकमा पठाउनु भएको फ्रेन्ड रिक्वेस्ट कसले एक्सेप्ट गरेको छ वा छैन, कसरी हेर्ने र क्यान्सल गर्ने तरिका यो भिडियोमा सिकाउने छु। साथीहरु, तपाईले कसलाई फ्रेन्ड रिक्वेस्ट फेसबुकमा पठाउनु भएको छ र तपाईको फ्रेन्ड रिक्वेस्ट कसले एक्सेप्ट गरेको छ वा धेरै दिन भइसक्दा पनि अहिलेसम्म तपाईको फ्रेन्ड रिक्वेस्टलाई एक्सेप्ट गरेको छैन भने अब उक्त फ्रेन्ड रिक्वेस्टलाई तपाई कसरी हेर्न सक्नुहुन्छ कि मैले पठाएको फ्रेन्ड रिक्वेस्ट फेसबुक मार्फत कसले एक्सेप्ट गरेको छ वा छैन र त्यसलाई डिलिट कसरी गर्ने, यसको सम्पूर्ण तरिकाहरू यो भिडियोमा स्टेप बाई स्टेप तपाईहरुलाई सिकाउने छु। So let's start the video. आउनुहोस्, भिडियोलाई स्टार्ट गरौँ। सबभन्दा पहिले फेसबुक ओपन गर्नुहोस्। फेसबुकलाई ओपन गरिसकेपछि तपाईको अगाडि यहाँनिर यस्तो इन्टरफेस ओपन हुन्छ। सबभन्दा माथि दायाँ भागमा तपाईको प्रोफाइल पिक्चर सो भइरहेको हुन्छ। यो प्रोफाइल फोटोमाथि ट्याप गरिदिनुस् एकचोटि। त्यसपछि स्क्रल गर्नुस् अलिकति माथि, यहाँनिर सेटिङ्स एन्ड प्राइभेसीको अप्सन सो भएर आइरहेको हुन्छ। यो सेटिङ्स एन्ड प्राइभेसीमा एकचोटि ट्याप गरिदिनुस् र एक नम्बरमा तपाईको यहाँनिर सेटिङ्स आइरहेको हुन्छ अप्सन। यो सेटिङ अप्सनलाई ट्याप गरिदिनुस्। सेटिङ्स अप्सनमा ट्याप गरिदिनु भयो भने तपाईको अगाडि यो पुरै सेटिङ सो भएर देखिनेछ। अब स्क्रल गरेर तपाई तल आउनुस्। तल यहाँनिर स्क्रल गरेर आउनुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ your activity, एक नम्बरमा your एक्टिभिटीको जस्ट तल हेर्नुस् एक्टिभिटी लग। यो एक्टिभिटी लगमा एकचोटि ट्याप गरिदिनुस्। सेटिङ्स ओपन भएर आउनेछ, खुल्नेछ। अब यहाँनिर तपाई देख्न सक्नुहुन्छ एक नम्बरमा your Facebook activity, दुई नम्बरमा पर्सनल इन्फर्मेसन, तीन नम्बरमा जुन यहाँनिर कनेक्सन्सको अप्सन देखिरहेको हुन्छ, यो कनेक्सनको अप्सनमा एकचोटि ट्याप गरिदिनु भयो भने यहाँनिर अब तपाई देख्न सक्नुहुन्छ फ्रेन्ड्स, फलोवर। यो जुन एक नम्बरमा फ्रेन्ड्स लेखेको छ, म्यानेज फ्रेन्ड्समा एकचोटि यहाँनिर ट्याप गरिदिनुस्। तपाईको अगाडि यो इन्टरफेस ओपन भएर खुल्नेछ र अब तपाई यहाँनिर देख्न सक्नुहुन्छ जति पनि फ्रेन्ड रिक्वेस्टहरू तपाईले पठाउनु भएको छ सबै देखिन्छ। तर अब हामीले यहाँबाट फिल्टरको अप्सन लिएर फिल्टरको अप्सनको सहायताले कसलाई फ्रेन्ड रिक्वेस्ट हामीले पठाएका थियौँ र उक्त फ्रेन्ड रिक्वेस्ट अहिलेसम्म एक्सेप्ट भएको छैन त्यो मात्र चेक गर्नु छ भने फिल्टर्समा यहाँनिर एकचोटि ट्याप गरिदिनु भयो भने यहाँ क्याटेगोरिज भनेर लेखेर आइरहेको हुन्छ। सबभन्दा लास्टमा क्याटेगोरिजमा यहाँनिर एकचोटि तपाई ट्याप गरिदिनुहोस् र अल क्याटेगोरिजमा टिक रहेको हुन्छ, यसलाई चेक गर्नुहोस्। यहाँनिर थुप्रै अप्सनहरू भेटाउन सक्नुहुन्छ। तपाई के हेर्न चाहनुहुन्छ, के जान्न चाहनुहुन्छ। एक नम्बरमा your friends, तपाई आफ्नो फ्रेन्डलाई यहाँबाट हेर्न सक्नुहुन्छ। रिमुभेड फ्रेन्ड्स, तपाईले कसलाई रिमुभ गर्नुभएको छ फ्रेन्ड रिक्वेस्टबाट त्यो हेर्न सक्नुहुन्छ। त्यसपछि रिसिभ फ्रेन्ड रिक्वेस्ट, तपाईले कसलाई एक्सेप्ट गर्नुभएको छ, फ्रेन्ड रिक्वेस्ट कसको एक्सेप्ट भएको छ त्यो तपाई देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँबाट। एट लास्टमा तपाई देख्न सक्नुहुन्छ ब्लकेड र त्यसको जस्ट माथि सेन्ड फ्रेन्ड रिक्वेस्टको अप्सन छ। यो सेन्ड फ्रेन्ड रिक्वेस्टको अप्सनमा गएर हामी हेर्छौँ कि हामीले पठाएका फ्रेन्ड रिक्वेस्टहरू कसले एक्सेप्ट गरेको छ वा छैन। यसमा एकचोटि ट्याप गरिदिनुहोस्। सेन्ड फ्रेन्ड रिक्वेस्टमा ट्याप गरिदिनु भयो भने तपाईको अगाडि यो फ्रेन्डको लिस्ट सो हुनेछ। जसलाई तपाईले फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ त्यो सम्पूर्ण व्यक्तिको नेम यहाँनिर सो भएर तपाई देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, नेम पढ्न सक्नुहुन्छ। त्यो पनि डेट वाइज तपाईले कसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ त्यो सबै व्यक्तिको नेम सो भइरहेको हुन्छ। अब जसले तपाईको फ्रेन्ड रिक्वेस्टलाई एक्सेप्ट गरेको छैन, तपाई चाहनुहुन्छ म यसलाई क्यान्सल गरौँ, क्यान्सल गर्नको लागि सबभन्दा माथि तपाई हेर्नुहोस् यहाँनिर 1 लेखेको छ, यो 1मा एकचोटि ट्याप गरिदिनुहोस्। 1मा ट्याप गर्नुभयो भने तपाईको अगाडि यहाँनिर यो फिल्टरको अप्सन सो हुन्छ, फिल्टर लेखेको छ माथि एक नम्बरमा र त्यसैको साइडमा हेर्नुहोस् माथि क्लियर अल लेखेको छ। क्लियर अलमा तपाई क्लिक गर्नुभयो भने जति पनि फ्रेन्ड रिक्वेस्ट तपाईको गएको छ र अरू व्यक्तिले एक्सेप्ट गरेको छैन त्यो सबै अटोमेटिक यहाँबाट एकैसाथ क्यान्सल हुनेछ। म यहाँनिर क्यान्सल गर्नेछु। क्लियर अलमा ट्याप गरिदिनुहोस्। क्लियर अलमा ट्याप गरिदिनु भयो भने यो फ्रेन्ड लिस्टमा जति पनि वेटिङमा थियो, जसले एक्सेप्ट गरेको थिएन त्यो सबै अब क्यान्सल भएर। त साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे आफ्नो प्रतिक्रिया तपाईहरु कमेन्टमा लेख्न नभुल्नुहोला। साथसाथै मेरो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोस्। फेरि पनि भेट्नेछु अर्को नेक्स्ट टपिकको साथ। तबसम्मको लागि बिदा दिनुहोस्।